ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। नमस्कार। आजको प्रस्तुतिकरणको विषय छ मानव शरीर विज्ञान अन्तर्गत पर्ने विभिन्न प्रणालीहरू अन्तर्गत एक प्रणाली प्रजनन प्रणाली र योग विज्ञान। प्रजनन प्रणाली मानव जीवनको आधारभूत अंगहरूमध्ये एक हो। यस प्रणालीले जीवनको निरन्तरता सुनिश्चित गर्छ र शारीरिक, मानसिक तथा भावनात्मक स्वास्थ्यमा प्रत्यक्ष प्रभाव पार्छ। प्रजनन स्वास्थ्य सन्तुलित हार्मोन, स्वस्थ रक्तसञ्चार, जीवनशैली, आहार, मानसिक सन्तुलन र नियमित व्यायामसँग सम्बन्धित हुन्छ। आधुनिक जीवनशैलीमा तनाव, असन्तुलित आहार, शारीरिक सक्रियताको कमी र नकारात्मक वातावरणले प्रजनन प्रणालीमा असर पुर्याउँछ। यस्तो अवस्थामा योग विज्ञानको अभ्यासले ठूलो योगदान पुर्याउँछ। योगले शरीरको ऊर्जा सन्तुलन सुधार्ने, रक्तसञ्चार बढाउने, हार्मोन सन्तुलन कायम राख्ने र मानसिक तनाव घटाउने कार्य गर्छ। यस प्रस्तुतिकरणमा हामी प्रजनन प्रणालीको संरचना, यसको कार्य, स्वास्थ्य कायम राख्न आवश्यक जीवनशैली र योग अभ्यासद्वारा यसलाई कसरी सुदृढ बनाउन सकिन्छ भन्ने विषयमा अध्ययन गर्नेछौँ। उद्देश्य केवल शारीरिक स्वास्थ्य होइन, बल्कि मानसिक शान्ति, जीवनशक्ति र सन्तुलन कायम राख्नु पनि हो। अन्ततः यस विषयको अध्ययनले हामीलाई स्वस्थ, सन्तुलित र सकारात्मक जीवनतर्फ मार्गदर्शन गर्नेछ। प्रजनन प्रणाली र योग विज्ञान परिचय। प्रजनन प्रणाली मानव जीवनको आधारभूत अङ्ग हो। यस प्रणालीले मात्र जीवनको निरन्तरता सुनिश्चित गर्दैन, बरु शारीरिक, मानसिक र भावनात्मक स्वास्थ्यमा पनि महत्त्वपूर्ण भूमिका खेल्छ। पुरुष र महिलाको प्रजनन प्रणालीमा हार्मोन सन्तुलन, रक्तसञ्चार, जीवनशैली र आहारले प्रत्यक्ष प्रभाव पार्छ। स्वस्थकर प्रजनन प्रणालीले समग्र शरीरलाई सन्तुलित राख्न मद्दत गर्दछ। समस्या र आवश्यकता। आधुनिक जीवनशैलीमा तनाव, अनियमित आहार, शारीरिक निष्क्रियता र प्रदूषित वातावरणले प्रजनन प्रणालीमा असर पुर्याउँछ। यसका कारण हार्मोन असन्तुलन, थकान, मानसिक तनाव र विभिन्न रोगहरूको सम्भावना बढ्छ। त्यसैले शारीरिक मात्र होइन, मानसिक र भावनात्मक स्वास्थ्यको लागि पनि प्रजनन प्रणालीको सन्तुलन आवश्यक छ। योगको भूमिका। योग विज्ञानले प्रजनन प्रणालीको स्वास्थ्य कायम राख्न महत्त्वपूर्ण योगदान पुर्याउँछ। योगासन, प्राणायाम र ध्यानले रक्त सञ्चार सुधार्ने, हार्मोन सन्तुलन कायम राख्ने र तनाव घटाउने कार्य गर्छ। नियमित योग अभ्यासले शरीर र मानसिक ऊर्जा सन्तुलित राखेर प्रजनन प्रणालीलाई मजबुत बनाउँछ र जीवनशैलीलाई सकारात्मक दिशामा मार्गदर्शन गर्छ। प्रजनन प्रणालीको परिचय। आधारभूत परिचय। प्रजनन प्रणाली मानव जीवनको निरन्तरता सुनिश्चित गर्ने आधारभूत अङ्ग हो। यस प्रणालीको सही कार्यले मात्र जीवनको सिर्जन र स्वास्थ्य दुवै कायम रहन्छ। पुरुष र महिलाको शरीरमा रहेका प्रजनन अङ्गहरूले विशेष भूमिका कायम गर्छन् र यी अङ्गहरूको स्वास्थ्यले समग्र शरीरको कार्यक्षमता र मानसिक सन्तुलनमा प्रत्यक्ष प्रभाव पार्छ। पुरुष र महिला प्रणाली। पुरुष प्रजनन प्रणालीमा शुक्राणु उत्पादन गर्ने अण्डकोश, शुक्राणु निकास गर्ने नली र सहायक ग्रन्थीहरू पर्छन्। महिला प्रजनन प्रणालीमा अण्डाशय, गर्भाशय, फलोपियन ट्युब र गर्भाशयको आन्तरिक संरचना समावेश छन्। यी अङ्गहरूको सही कार्यले शारीरिक स्वास्थ्य मात्र होइन, भावनात्मक र मानसिक सन्तुलनमा पनि योगदान पुर्याउँछ। जीवन र स्वास्थ्यमा योगदान। प्रजनन स्वास्थ्य केवल सन्तान उत्पादनको लागि सीमित छैन। यसले हार्मोन सन्तुलन, ऊर्जा स्तर, मानसिक शान्ति र जीवनशैलीमा सकारात्मक प्रभाव पार्छ। स्वस्थकर प्रजनन प्रणालीले व्यक्तिको जीवनलाई सन्तुलित, सक्रिय र समृद्ध बनाउँछ। प्रजनन प्रणाली र स्वास्थ्य। एक, हार्मोन सन्तुलन। प्रजनन अङ्गहरूको स्वास्थ्य हार्मोन सन्तुलनसँग गहिरो सम्बन्धित हुन्छ। पुरुष र महिलामा हार्मोनको प्रजनन क्रियाकलाप मात्र होइन, ऊर्जा स्तर, मानसिक सन्तुलन र शरीरको अन्य अङ्गहरूको समन्वयमा पनि भूमिका खेल्छ। हार्मोन असन्तुलनले प्रजनन प्रणालीको कार्यमा समस्या ल्याउन सक्छ र जीवनशैलीमा नकारात्मक प्रभाव पार्छ। जीवनशैली, आहार र तनावको प्रभाव। अनियमित जीवनशैली, असन्तुलित आहार, अत्यधिक तनाव र निन्द्राको कमीले प्रजनन प्रणालीमा प्रतिकूल असर गर्छ।
यी कारकहरूले हार्मोन असन्तुलन, थकान, मानसिक तनाव र प्रजनन अङ्गहरूको कार्यक्षमता घटाउँछन्। त्यसैले सन्तुलित जीवनशैली, पोषणयुक्त आहार र तनाव व्यवस्थापन आवश्यक छ। रोग र सङ्क्रमणको रोकथाम। प्रजनन स्वास्थ्य कायम राख्न स्वच्छता र सङ्क्रमणबाट जोगिनु अति महत्त्वपूर्ण छ। नियमित स्वास्थ्य जाँच, व्यक्तिगत स्वच्छता र योग अभ्यासले प्रजनन अङ्गहरूको स्वास्थ्य सुदृढ बनाउँछ। योगासन, प्राणायाम र रक्त सञ्चार सुधारेर प्रजनन अङ्गहरूको कार्यमा सुधार ल्याउँछ र जीवनशैलीमा सकारात्मक प्रभाव पुर्याउँछ। योग र प्रजनन प्रणाली। रक्त सञ्चार र हार्मोन सन्तुलन। नियमित योग अभ्यासले शरीरमा रगत प्रवाह सुधार्छ, जसले प्रजनन अङ्गहरूमा पर्याप्त पोषण र अक्सिजन पुर्याउँछ। यसले हार्मोन सन्तुलन कायम राख्न पनि सहयोग गर्छ, जसले पुरुष र महिलाको प्रजनन प्रणालीको कार्यक्षमता सुधार्छ। मानसिक तनाव घटाउने प्रभाव। योगले केवल शारीरिक मात्र होइन, मानसिक स्वास्थ्यमा पनि महत्त्वपूर्ण भूमिका खेल्छ। प्राणायाम, ध्यान र विशिष्ट आसनहरूले मानसिक तनाव घटाउँछन्, जसले हार्मोन सन्तुलन र प्रजनन स्वास्थ्यमा प्रत्यक्ष सकारात्मक प्रभाव पार्छ। प्रजनन अङ्गहरूको स्वास्थ्यमा लाभ। योग अभ्यासले प्रजनन अङ्गहरूको स्वास्थ्य मजबुत बनाउँछ। रक्त सञ्चार सुधार, ऊर्जा सन्तुलन र मानसिक शान्तिको समन्वयले प्रजनन अङ्गहरूलाई सक्रिय राख्छ र समग्र जीवनशैलीलाई सन्तुलित बनाउँछ। यसले शारीरिक स्वास्थ्यसँगै मानसिक सन्तुलन र जीवनशक्ति पनि बढाउँछ। विशेष योग अभ्यासहरू। भुजङ्गासन। भुजङ्गासन प्रजनन अङ्गको रक्त सञ्चार सुधार गर्ने प्रभावकारी आसन हो। यसले पेट र कम्मरको मांसपेशीलाई सक्रिय बनाउँछ र प्रजनन अङ्गहरूलाई आवश्यक पोषण पुर्याउँछ र अङ्गहरूको कार्यक्षमता बढाउँछ। त्रिकोणासन। त्रिकोणासनले पेटको क्षेत्र रगत प्रवाह सुधार गर्छ। यसले शरीरको ऊर्जा सन्तुलन कायम राख्छ, रक्त सञ्चार बढाउँछ र प्रजनन अङ्गको स्वास्थ्यमा सकारात्मक प्रभाव पार्छ। त्यस्तै ध्यान र प्राणायाम। ध्यान र प्राणायामले मानसिक तनाव घटाउँछ, शरीर र मनलाई शान्त र सन्तुलित बनाउँछ। मानसिक सन्तुलन कायम हुँदा हार्मोन सन्तुलनमा सुधार हुन्छ र प्रजनन प्रणाली दुरुस्त रहन्छ। जीवनशैली र प्रजनन स्वास्थ्य। यसको लागि नियमित व्यायाम। प्रजनन प्रणालीको स्वास्थ्य कायम राख्न नियमित व्यायाम अत्यन्त महत्त्वपूर्ण छ। व्यायामले रक्त सञ्चार सुधार्छ, मांसपेशी बलियो बनाउँछ, हार्मोन सन्तुलनमा सहयोग पुर्याउँछ र शरीरको समग्र ऊर्जा स्तर उच्च राख्छ। सन्तुलित आहार र पर्याप्त निद्रा। सन्तुलित आहारले प्रजनन अङ्गलाई आवश्यक पोषण प्रदान गर्छ। प्रोटिन, भिटामिन र खनिजयुक्त आहारले हार्मोन सन्तुलन कायम राख्न मद्दत गर्छ। साथै पर्याप्त निद्राले शरीरलाई विश्राम र पुनः ऊर्जा प्राप्त गराउँछ, जसले प्रजनन स्वास्थ्यमा सकारात्मक प्रभाव पार्छ। तनाव व्यवस्थापन। मानसिक तनाव प्रजनन प्रणालीमा प्रतिकूल असर पुर्याउँछ। योग, ध्यान, प्राणायाम र अन्य मानसिक सन्तुलन अभ्यासले तनाव घटाउँछ र प्रजनन अङ्गहरूको कार्यक्षमता सुधार गर्छ। यसरी जीवनशैलीका यी चार मुख्य तत्त्वले प्रजनन स्वास्थ्यलाई मजबुत बनाउँछ। प्रजनन स्वास्थ्यका लागि केही ध्यान दिनुपर्ने कुराहरू। अनावश्यक दबाव र तनाव हटाउने। प्रजनन स्वास्थ्य कायम राख्न अनावश्यक दबाव र मानसिक तनाव हटाउनु अत्यन्त आवश्यक छ। अत्यधिक मानसिक तनावले हार्मोन असन्तुलन, रक्त सञ्चारमा अवरोध र प्रजनन अङ्गहरूको कार्यक्षमता घटाउँछ। ध्यान, प्राणायाम र योग अभ्यासले तनाव कम गर्न मद्दत पुर्याउँछ। स्वच्छता र स्व हेरचाह। व्यक्तिगत स्वच्छता र स्व हेरचाहले प्रजनन अङ्गहरूलाई सङ्क्रमण र रोगबाट जोगाउँछ। नियमित सफाई, उचित पोसाक र शरीरको हेरचाहले स्वास्थ्य कायम राख्न महत्त्वपूर्ण भूमिका खेल्छ। नियमित स्वास्थ्य जाँच। नियमित स्वास्थ्य जाँचले प्रारम्भिक चरणमै समस्याहरू पत्ता लगाउन मद्दत गर्छ। यसले आवश्यक उपचार र सुधार गर्ने समय दिन्छ, जसले प्रजनन प्रणालीलाई दुरुस्त राख्न सहयोग गर्छ। यसरी तनाव कम, स्वच्छता र नियमित जाँचले प्रजनन स्वास्थ्य मजबुत बनाउँछ। निष्कर्ष। यो जीवनको आधार हो। प्रजनन प्रणाली केवल सन्तान उत्पादनको माध्यम मात्र होइन, जीवनको आधारभूत स्वास्थ्य र ऊर्जा स्रोत पनि हो। स्वस्थ प्रजनन प्रणालीले समग्र शरीर, मानसिक शान्ति र जीवनशैलीलाई सन्तुलित राख्न सहयोग पुर्याउँछ। योगदान गर्ने तत्त्वहरूमा योग, नियमित व्यायाम, सन्तुलित आहार, पर्याप्त निद्रा, मानसिक सन्तुलनले प्रजनन प्रणालीलाई मजबुत बनाउँछ। यी तत्त्वहरूको संयोजनले हार्मोन सन्तुलन कायम राख्छ, रक्त सञ्चार सुधार्छ र प्रजनन अङ्गहरूको कार्यक्षमता बढाउँछ। नियमित अभ्यासको महत्त्व।
प्रजनन स्वास्थ्य नियमित अभ्यास र सचेत जीवनशैलीबाट मात्र कायम रहन्छ। योग, ध्यान, प्राणायाम र स्वस्थ जीवनशैलीलाई दैनिक जीवनमा लागू गर्दा हामी शारीरिक र मानसिक स्वास्थ्य दुवै प्राप्त गर्न सक्छौँ, जसले जीवनलाई सन्तुलित, सक्रिय र सकारात्मक बनाउँछ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन्। आवश्यक परेमा प्रामाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। नमस्कार।